अहिले घरि संसारमा जुन महामारी चलिरहेको छ, सो महामारीमा बेसीभन्दा बेसी दुःखमा परेकाहरू जो बिहानदेखि बेलुकासम्म खटिखानेहरू छन्, जो चाहिँ लुटी ल्याए भुटी खाने टाइपकोहरू छ, उनीहरूको माथि अति नै मार परेको छ। सो मार लिएर पश्चिम बङ्गाल लगायत सारा भारतमा नै यस्तो खालको एउटा प्रकल्पहरू सुरु गरेको छ र पश्चिम बङ्गालमा पनि पश्चिम बङ्गाल सरकारले ती मजदुरहरू जसले दैनिक रोजगार गरेको जीवन धान्थे, उनीहरूको जीवनलाई सुरक्षा हेतु केही आर्थिक सहयोग दिने जुन एउटा घोषणा गरेका थिए, सो घोषणा अनुरूप एउटा त्यसलाई चाहिँ प्रचेष्टा प्रकल्प भनिन्छ र त्यो प्रचेष्टा प्रकल्पको चाहिँ फर्म भरेर बुझाउनु पर्ने हो। र मैले जति बेला हाम्रो पार्टीको तर्फबाट एउटा हामीले माग गरेको थियौँ, किन चाहिँ हाम्रो यहाँ पहाडमा चाहिँ यो प्रचेष्टा प्रकल्पको फर्म बाँडिएन भनेर भनेको थियौँ। र त्यस बेला हाम्रा कालिम्पोङका डिएमले आएकै छैन, आयो तर के कसरी गर्नु के गर्नु केही भनेको छैन भन्नुभयो। र म उहाँलाई के भन्छु भने यो फोटो देखाउँदैछु, यो हेर्दा हुन्छ भिड भएको बुझाउनु जाने त्यहाँका मधेसमा क्लबले, एनजिओजले, सचेत मान्छेहरूले गरिब मान्छेको फर्म भरिदिएर यसरी भर्नुपर्छ, किनभने इङ्ग्लिस र बङ्गलामा थियो, त्यसले गर्दाखेरि यहाँ हेर्दा हुन्छ यो सबै फर्म बुझाउनु गएको। यहाँसम्म के यहाँ लेखेको पनि छ, ओसी त त्यस ठाउँको एक ठाउँको त एसडिओ आफै लौरो लिएर बसेको लाइन मिलाउनुको लागि मान्छे यति भिड भयो भनेर। यहाँनिर यो भिड देखेर चाहिँ पश्चिम बङ्गाल सरकारले यस्तो भिड भयो भने त मान्छेलाई अप्ठ्यारो हुन्छ भनेर यो सारेको हो। र 27 तारिकदेखि अध्यादेश आएपछि 28 देखि बन्द भयो र हामीले हेरिरहेको थियौँ 28 दिन बन्द भयो, अब के हुन्छ त, अब यो मान्छेले पाउँदैन त, आदि धेरै मान्छेले पाएको छैन, भर्नु पाएको छैन भन्दाखेरि चाहिँ पश्चिम बङ्गाल सरकारको तर्फबाट यो अध्यादेश निस्क्यो। 2 तारिक मेको दिन निस्केको अध्यादेश लेबर कमिसनर श्रीमान जावेद अख्तरले साइन गरेर भन्नुभएको छ कि यो जति पनि दैनिक रोजगार गरेर जीवन धान्छन् उहाँहरूले चाहिँ यो फर्म भरेर आफ्नो गर्नु सक्छ, राज्य सरकारको आर्थिक सहयोग लिन सक्छ भन्ने कुरा। र आज हामीले हेरेको थियौँ 2 तारिक निस्केको, 2 तारिक अन्लाइन आइसक्यो, तर यहाँ अहिले हिजोसम्म गएको, हिजो केही कुरै छैन, यहाँ कसैलाई थाहै छैन भन्दैछ। र म यो प्रश्न राख्दैछु, यो हाम्रो पहाडको जग्गा चाहिँ बङ्गालको म्यापमै छ कि बाहिर छ हो? म अचम्म यो लाग्दैछ। जय बङ्गला पश्चिम बङ्गाल सरकारले जय बङ्गला गरेर एउटा प्रकल्प तयारी गर्यो। जय बङ्गलामा सेड्युल कास्टका 60 वर्ष पुगेका आमा बाउहरू, दाजु दिदीहरू, मामा माइजूहरू, सेड्युल ट्राइबका 60 वर्ष नआएकाहरूलाई महिनावारी 1000 रुपियाँ दिने घोषणा गरेर फर्म भर्नु भनेको थियो। त्यो धरी हामीले पाएको छैनौँ। त्यसो भएदेखि हामीले कहाँ जानु? हाम्रो मान्छेले चाहिँ कहिले पाउँछ? र हामीलाई यही एउटा कुरा छ, हाम्रो पार्टीबाट हामी यही आह्वान गर्छौँ, हामी त गरिब जनसाधारणको पक्षमा र आज हामीले यो बुझिसक्यौँ कि यो समाजमा, यो देशमा हामी गरिब जन खटिखाने मान्छे छ, पढ्नु जाँदाखेरि बिजनेस म्यानेजमेन्ट पढ्छ, अरे केही पढ्दैछ भने बिजनेस म्यानेजमेन्ट पढ्छ, तर हाम्रो छोराछोरी चाहिँ बिजनेस म्यानेजमेन्ट होइन, हङ्गर म्यानेजमेन्ट पढ्ने बेला आयो। हङ्गर म्यानेजमेन्ट भने चाहिँ क्या हो? भोकै बस्नु, बिहान एक छाक खाएर रातभरि दिनभरि नखाइकन बस्नु, 2 दिनमा एक दिन खानु कसरी र कसरी भुँडी दुख्दाखेरि बाँध्नु, त्यही हङ्गर म्यानेजमेन्ट सिक्ने बेला आयो। किनभनेदेखिलाई गरिब जनसाधारणलाई बोलिदिने कोही त छैन। जति पनि मै हुँ भन्छ, हैकम गर्छ, त्योहरू जम्मै धनी मान्छेको हुने खानेको पक्षमा छ, गरिब जनसाधारणको पक्षमा एकै शब्द एमएलए त बोलिदियो, पश्चिम बङ्गाल सरकारको एमएलएले एसेम्ब्लीमा भनेको कुराहरू पास गर्यो नि त, किन चाहिँ दार्जिलिङको मान्छेले चाहिँ यो जय बङ्गलाको स्किम, सेड्युल कास्ट र सेड्युल ट्राइबले पाउने पेन्सन स्किम किन पाएको, फर्म भर्नु पाएन? प्रकल्प प्रचेष्टा प्रकल्पमा किन हाम्रो मान्छेले फर्म भर्नु पाएको छैन? यसमा डिएमले किन चाहिँ सहायता गर्दैन? विभागले किन सहायता गर्दैन? लाख लाख तलब खाएर बसेर किन चाहिँ हाम्रो गरिब मान्छेले सहायता गर्दैन? त भनी त देऊ, एकपल्ट बोली त देऊ। यसले गर्दाखेरि सिपिएम पार्टीबाट हामी माग गर्छौँ, यो मान्छेहरूले जो चाहिँ अघाकाहरू छन् त्यसले भोकोको बारेमा कहिले सोच्दैन। त्यसले गर्दा भोको जनसाधारणहरू नै भोको पेट भएको नौजवान छोराछोरी भाइ बहिनीहरू अगाडि बढेर सोध्नुपर्छ। अहिले अन्लाइन भर्ने कुरा आउँदैछ, यो गरिब जनसाधारणले अन्लाइन कसरी भर्नु सक्छ? कसले सिकाउँछ, कसले साथ दिन्छ? यसले गर्दा म सबै नौजवान ज्ञानी गुणी भाइ बहिनी छोराछोरीलाई आह्वान गर्छु, तपाईँहरू अघि आउनुहोस् र यो गरिब जनसाधारणको जुन हक खोसिँदैछ यो हकलाई जगेरा गर्ने जिम्मेवारी अब तपाईँको, किनभने तपाईँले जसलाई चुनेर राखेको छ, जसलाई सत्तामा बसाएको छ, जसलाई कुर्सीमा राखेको छ, त्योहरूले तपाईँको लागि सोच्दैन, तपाईँ आफैले सोच्नुपर्छ। र भन्छ नि आफै मरेर मात्रै स्वर्ग देख्छ भन्ने कुरा जुन चाहिँ छ, त्यसैले गर्दाखेरि म जनसभा नौजवानलाई म आह्वान गर्छु, तपाईँहरूले यो विषयवस्तुलाई ध्यान दिएर हाम्रो प्रचेष्टा प्रकल्पमा गरिब जनसाधारण नमारियोस्, कमान बस्तीको मान्छेले यो अधिकार सहुलियत पाओस्।
र साथै जय बङ्गलामा सेलुल कास्ट सेलुल ट्राइबले पाउने जुन सहुलियत छ त्यो पाओस्। यो छ सिपिएम पार्टीको आह्वान। जनसाधारणलाई तपाईँहरूले यो खोजिदिनुपर्छ, सचेत नागरिक अघि आउनुपर्छ भन्ने हामी माग गर्छौँ।